बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको यो नयाँ शान्ति अनि उहाँको आनन्दले तपाईँलाई भर्नुहुनेछ र तपाईँको जीवनमा नयाँ छुटकारा अनि नयाँ स्वतन्त्रतालाई ल्याउनुहुनेछ। अनि आजको दिनमा चाहिँ हामी विशेष गरिकन हेर्नेछौँ कि परमेश्वर आज पनि मानिसहरूसँग सपना अनि दर्शनमा बोल्नुहुन्छ भन्ने विषयलाई। अनि यो एउटा महत्त्वपूर्ण प्रश्न हो मेरो प्रिय मित्र, तपाईँको हृदयमा नै खेल्दै गरेको, मेरो हृदयमा नै खेल्दै गरेको अनि अरू धेरै मानिसहरूको जीवनमा पनि यो प्रश्नले मानिसहरूलाई सताइरहेको छ, पिरोलिरहेको छ। अनि धेरैजना व्यक्तिहरूले सपना पनि देख्नुहुन्छ। त्यो सपना देखेको सपना चाहिँ कि यो परमेश्वरबाट हो या होइन भनेर छुट्याउन उहाँलाई गाह्रो पर्ने हुन्छ। अनि कतिपल्ट कुनै पास्टर अगुवाले भन्नुहुन्छ सपना ठिकै हो, कतिजनाले भन्नुहुन्छ सपना ठिक होइन। अनि तपाईँलाई लाग्छ परमेश्वरको वचनले चाहिँ के भन्छ त, वास्तवमा परमेश्वर के चाहनुहुन्छ, परमेश्वरको इच्छा के हो र परमेश्वर चाहिँ कसरी हामीसँग बोल्नुहुन्छ भन्ने पनि धेरै मानिसको जीवनमा चाहिँ एक प्रकारको प्रश्न उठ्न सक्छ। अनि के परमेश्वर आजभोलि पनि हाम्रो जीवनमा, हामी जस्तो अहिले 21औं शताब्दीमा पनि के हामी सपनामा विश्वास गरेर अगाडि हिँड्दा ठिक हुन्छ होला भन्ने कुराहरू पनि धेरैपल्ट हाम्रो जीवनमा लाग्न सक्छन्। तपाईँकोसँग पनि आजको दिनमा अय्यूबको पुस्तक 33 अध्याय जसको 14, 15 अनि 16 पदबाट म तपाईँहरूसँग केही कुरालाई बोल्नेछु। अनि वचनमा यसरी लेखेको छ, तपाईँले आफ्नो बाइबल खण्डलाई पल्टाउन सक्नुहुन्छ। अय्यूबको पुस्तक 33 अध्याय जसको 14, 15 अनि 16 पद। जब तपाईँ यो पदलाई पल्टाउनुहुन्छ नि, यसरी लेखेको छ, निश्चय नै परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसहरूले यो सुन्नै सक्दैनन् भनेर लेखेको छ। यहाँनिर हामीले हेर्छौँ भनेदेखि चाहिँ परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ भन्ने कुरा यहाँनिर बताइएको छ। परमेश्वर जसरी पनि बोल्न सक्नुहुन्छ, उहाँ वचनद्वारा बोल्न सक्नुहुन्छ, उहाँ शिक्षाद्वारा बोल्न सक्नुहुन्छ, उहाँ सपनाद्वारा बोल्न सक्नुहुन्छ, उहाँ दर्शनद्वारा बोल्न सक्नुहुन्छ। अनि 15 पदमा जब तपाईँ जानुहुन्छ यसरी लेखेको छ, उहाँ सपनाहरूमा, रातका दर्शनहरूमा, जब मानिसहरू मस्त निन्द्रामा परेका हुन्छन् नि, जब उनीहरूले आफ्ना ओछ्यानमा सुतिरहेका हुन्छन्, अनि तब परमेश्वर तिनीहरूको कानमा बोल्नुहोला र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ परमेश्वर आज पनि सपनामा बोल्न सक्नुहुन्छ, दर्शनमा बोल्न सक्नुहुन्छ। मानिसहरू मस्त निन्द्रामा परेको बेलामा पनि परमेश्वर उनीहरूको कान सुतेको बेलामा पनि उनीहरूको कानमा बोल्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर अय्यूबको पुस्तकमा लेखेको छ। अनि किन आज पनि बोल्न सक्नुहुन्छ त भन्दै गर्दा नि, किनभने वचन चाहिँ हिजो आज अनि सदा सर्वदाको लागि हो। वचन हिजोको लागि मात्रै थिएन, अस्तिको लागि मात्रै थिएन, गएका वर्षहरूको लागि मात्रै थिएन, त्यो प्रेरित र पाउलको समयको लागि मात्रै थिएन, वचन त सधैँभरिको लागि थियो भनेदेखि सधैँभरि लागि भएको वचन चाहिँ कहिले पनि टुङ्गिँदैन भनेर बाइबलले सिकाउँछ नि त। त्यसकारण तपाईँ र मैले जान्नुपर्ने मुख्य कुरा चाहिँ के हो त भन्दा नि, परमेश्वरको वचन कहिले पनि टुङ्गिँदैन। अनि परमेश्वरको वचनले कहिले नटुङ्गेको कारणले गर्दै गर्दा हामीले एउटा कुरालाई जान्नुपर्दछ कि परमेश्वर आज पनि मानिसहरूसँग बोल्न सक्नुहुन्छ, तपाईँसँग बोल्न सक्नुहुन्छ, मसँग बोल्न सक्नुहुन्छ। अब हामीले एउटै कुरा याद गर्नु पर्यो कि तपाईँ यो सुन्नलाई तयार हुनुहुन्छ। धेरैपल्ट हामी सोध्छौँ परमेश्वर सपनामा बोल्नुहुन्छ कि हुनुहुन्न, बोल्नुहुन्न। तर हामीले एउटा कुरालाई याद गर्नुपर्छ, को बोल्ने र नबोल्ने भन्दा पनि के तपाईँ सुन्न तयार हुनुहुन्छ? परमेश्वर त बोल्न तयार हुनुहुन्छ, किनभने अय्यूबको पुस्तकमा परमेश्वरले भन्नुभएको छ परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ। तर के तपाईँ त्यो वचन सुनेर आफूलाई आफ्नो जीवनमा प्रयोग गर्न अथवा आफूलाई परिवर्तन गर्न तयार हुनुहुन्छ? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आजको दिन म तपाईँहरूसँग यही विषयलाई हामी थोरै गरिकन सिक्नेछौँ। म धेरै जान्ने भएको कारणले गर्दा होइन, तर तपाईँहरूसँग परमेश्वरको वचनलाई बाँडिकन प्रभुको उत्साह मैले घोषणा गर्न चाहेँ। कसैले भन्छन् आजको दिनमा 21औं शताब्दीमा विज्ञान कति ठुलो भएको छ, अब हामी सपनाका कुरामा विश्वास गरेर बस्ने भन्ने तपाईँलाई बोल्न थाल्दछन्। अब त्यो कुरा सुन्दा पनि ठिकै हो, किनभने यस्तो एआईको जमानामा सबै कुरा टेक्नोलोजीले भरेको बेलामा कहाँ हामी सपनाको कुरा गर्ने भन्ने पनि हामीलाई लाग्न सक्छ। तर जब तपाईँ अटेरी हुनुहुन्छ नि, दिनमा बोलेका कुराहरूमा, एआईद्वारा बोलेका कुराहरूमा, विज्ञानद्वारा बोलेका कुराहरूमा, जति पनि कुराले तपाईँले ती कुरालाई मान्नुहुन्न भनेदेखि त्यसपछि परमेश्वर सपनामा बोल्न थाल्नुहुन्छ। अनि यहाँनिर तपाईँले कहिले याद गर्नुभएको छ, इन्टरनेटले के परमप्रभुको विरुद्धमा बोल्छ? बोल्दैन, परमेश्वरको महिमा बोल्दछ। एआईले के परमेश्वरको विरुद्ध बोल्छ? बोल्दैन, परमेश्वरको महिमा बोल्दछ। अनि हामी चाहिँ परमेश्वरको विरुद्ध जान्छौँ, हामी चाहिँ परमेश्वरले भनेका कुराहरू मान्दैनौँ। जब तपाईँले गएर परमेश्वरका वचनहरूलाई जहाँसुकै खोज्नुहोस् त, त्यहाँ परमेश्वरको प्रेम, परमेश्वरको वास्ता, परमेश्वरको भय, परमेश्वरले गर्ने कामको विषयमा जति पनि लेखेको हामीले पाउँछौँ। तर हामी के गर्छौँ? ती कुरालाई मान्दैनौँ अनि हामी भन्छौँ परमेश्वर हामीसँग बोल्नुहुन्न। होइन मेरो प्रिय मित्र, परमेश्वर बोल्नुहुन्छ। सपनामा हिजो पनि बोल्नुहुन्थ्यो, आज पनि बोल्नुहुन्छ र भोलि पनि बोल्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वर आज पनि हामीसँग सपनामा बोल्नुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा। तर प्रत्येक सपना चाहिँ परमेश्वरबाट आएकै हो भनेर हामी कहिले पनि घोषणा गर्न मिल्दैन। यो चाहिँ प्रश्न 100% सबै कुरा सपना परमेश्वरबाट आयो होइन। कतिपल्ट हामी के हुन्छ, आउँदै गरेको धेरैवटा कुराहरू चाहिँ हाम्रो सपनाहरूमा चाहिँ हाम्रो विचारहरूद्वारा आउँछ, हाम्रो योजनाहरूद्वारा आउँछ भनेर पनि बाइबलमा लेखेका हामी पाउँदछौँ। अब हामी जानौँ कसरी परमेश्वर बोल्नुहुन्छ त। परमेश्वरले बाइबलमा धेरैपल्ट चाहिँ सपनामा बोल्नुभएको कुराहरू हामीले देख्न पाउँदछौँ। जस्तै हामी युसुफसँग सपनामा बोलेको कुरा हामी भेट्छौँ है, जसलाई तपाईँले उत्पत्तिको पुस्तक जब तपाईँ 37 अध्यायमा तपाईँ जानुहुन्छ, 37 अध्यायमा तपाईँ पुगिसकेपछि त्यहाँनिर गएर प्रभुले चाहिँ युसुफसँग बोलेको एउटा महत्त्वपूर्ण घटनालाई भेट्नुहुन्छ। त्यो घटनालाई तपाईँले हेर्दै गर्दा के बुझ्नुपर्छ त भन्दा नि, त्यहाँबाट चाहिँ हामीले बुझ्नु पर्यो परमेश्वर युसुफसँग बोल्न सक्नुहुन्छ भने मसँग नि बोल्न सक्नुहुन्छ। अनि आज तपाईँसँग पनि केही कुरा सपनामा आउँदैछ भने परमेश्वर बोल्नुहुन्छ मेरो प्रिय मित्र। हिजो अरू मानिससँग बोल्न सक्ने परमेश्वर आज तपाईँसँग पनि बोल्न सक्नुहुन्छ। त्यसकारण हामीले कहिले पनि यो नभनौँ परमेश्वर मसँग बोल्नुहुन्छ कि हुँदैन। परमेश्वर सधैँभरि बोल्नुहुन्छ, तर हामी यति कुरालाई विचार गरौँ कि म परमेश्वरको आवाज सुन्न तयार छु कि छैन, कि मैले आफूले आफूलाई परमेश्वरको आवाज सुन्नको लागि तयार बनाएको छु या छैन, कि म आज पनि परमेश्वरको आवाज सुन्नबाट अटेरी हुँदैछु या छैन। यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो मेरो प्रिय मित्र। अनि म तपाईँलाई पनि यही प्रश्नमा डोर्याउन चाहन्छु कि आज परमेश्वर तपाईँसँग बोल्नुभयो भने के तपाईँ सुन्न तयार हुनुहुन्छ? तपाईँले आफूलाई कहिले यसको लागि तयारी पार्दै हुनुहुन्छ? अब तपाईँले विचार गर्नुहुन्छ, उत्तर दिनुहुन्छ, ल म सुन्न तयार छु। अब सुन्नको लागि तयार हुनको लागि के तपाईँ पापलाई छोड्दै हुनुहुन्छ? के तपाईँ पश्चाताप गर्दै हुनुहुन्छ? के तपाईँ बिग्रेको, भत्केको र नासिएको जीवनलाई परमप्रभुमा अर्पण गर्दै हुनुहुन्छ? के तपाईँ अझै पनि संसारकै स्वभावमा रहेर, संसारकै परिस्थितिमा रहेर, संसारकै कुराहरूमा जिएर तपाईँ परमेश्वरसँग बोल्न चाहँदै हुनुहुन्छ अथवा परमप्रभुको आवाज सुन्न चाहँदै हुनुहुन्छ? यो चाहिँ असम्भव हो मेरो प्रिय मित्र, किनभने बाइबलले भन्छ हाम्रो परमेश्वर नि पवित्र हुनुहुन्छ। अनि पवित्र परमेश्वरलाई देख्न, पवित्र परमेश्वरको आवाज सुन्न, पवित्र परमेश्वरका योजनाहरू थाहा पाउनको लागि तपाईँ पनि पवित्र हुनुपर्छ। अब हामी मानव जाति, हामी जस्तो पापी मानिस कसरी पवित्र हुने भन्ने तपाईँलाई लाग्ला। मेरो प्रिय मित्र, युसुफ पनि त पापमै संसारमै जन्मेका मानिस थिए, पापमै जन्मेका मानिस थिए, तर उनले परमेश्वरको आवाजलाई सुने नि त। उनले के गरेका छ भन्नुहोस् त? परमप्रभुको आज्ञालाई माने। अब परमेश्वरको आज्ञा कसरी मान्ने? उहाँको वचनलाई अध्ययन गर्ने, उहाँको वचनअनुसार जिउने अनि उहाँको वचनले भनेका कुरालाई आफ्नो जीवनमा प्रयोग गर्दै गर्दा चाहिँ तपाईँ पनि परमेश्वरको आवाज सुन्न सक्ने व्यक्ति हुनुहुन्छ। त्यसकारण युसुफको जीवनमा भएको घटनाले हामी यो कुरा बुझ्न सक्छौँ कि परमेश्वर आज पनि हामीसँग बोल्न सक्नुहुन्छ है। जब तपाईँ उत्पत्तिको पुस्तक 37 अध्याय जसको 5 देखि 9 पदसम्म तपाईँले पढ्नुभयो भने युसुफलाई परमेश्वरले चाहिँ युसुफसँग बोल्नुभएको अनि युसुफको भविष्यलाई देखाउनु भएको कुरा हामी देख्न पाउँदछौँ। जब युसुफले त्यो कुरालाई देखे नि उनले के गरेछ, उनी 100% विश्वास गरेर त्यही कुरालाई आफ्नो दाजुभाइसँग, आफ्नो बाबुसँग पनि बाँडेको कुरा हामीले देख्न पाउँदछौँ। अनि यसबाट के प्रश्न हुन्छ त भन्दा नि है, हामीले सपनामा देखेर मात्रै हुँदैन, तर सपनालाई घोषणा गर्ने सामर्थ्य पनि हामीलाई चाहिन्छ। तपाईँले जे कुरा सपनामा देख्नु भएको छ कि त्यसलाई घोषणा गर्नुभएको छ। अब घोषणा धेरैले गर्छन् है, मैले त गर्छु, म त सपना देखेँ म घोषणा गर्छु, तर युसुफले घोषणा मात्र गरेन, सपनालाई जिएर पनि देखाए मेरो प्रिय मित्र। अनि त्यो चाहिँ कसरी त भन्दा नि, युसुफलाई आफ्ना दाजुभाइहरूले मृत्युको निम्ति समर्पण गर्दै गर्दा नि युसुफ कहिले पनि डराएनन्, उनी कहिले पनि परमेश्वरको विद्रोहमा गएनन्। किन? किनभने उनलाई थाहा थियो मेरो परमेश्वरले देखाएको सपना उहाँले 100% पुरा गर्नुहुन्छ। किनभने हामी जस्तो मानिसहरूलाई चाहिँ के हुन्छ, हामीलाई अलिकति कुरा नहुँदै गर्दा हामी परमप्रभुलाई लत्याएर हिँडिहाल्छौँ अनि हामी भन्छौँ मेरो परमेश्वरले मेरो जीवन आशिष गर्नु भएन। त्यो सम्भवै छैन मेरो प्रिय मित्र, किनभने परमेश्वरको आशिष पाउनको लागि त परमेश्वरलाई सम्मान गर्न जान्नुपर्छ नि, परमेश्वरले भनेको कुरा मान्न जान्नुपर्छ नि त, परमप्रभुको योजनालाई पुरा गर्न जान्नुपर्छ नि त, परमेश्वरको वचनलाई आफ्नो जीवनमा, त्यो प्रतिज्ञालाई आफ्नो जीवनमा प्रयोग गर्न जान्नुपर्छ नि। हामी परमेश्वरको वचन पनि नगर्ने, परमेश्वरको प्रतिज्ञालाई पनि नमान्ने, परमेश्वरले भनेको पनि नमान्ने, अनि हामी यो कुरा भन्छौँ परमेश्वर मसँग बोल्नु भएन। मेरो प्रिय मित्र, परमेश्वर त्यसले कहिले पनि बोल्नुहुन्न, तर परमप्रभु बोल्दैन भन्ने होइन, परमप्रभु बोल्नुहुन्छ। बोल सुन्नको लागि कान चाहियो नि त मेरो प्रिय मित्र। बैरोको अगाडि गएर तपाईँले जतिसुकै बोल्यो भने उसले सुन्छ र सुन्दैन। अन्धोको अगाडि गएर तपाईँले जतिसुकै राम्रो कुरा देखायो भने उसले देख्छ र देख्दैन नि त। किन नदेखेको? है, ऊ तपाईँले नदेखाएको हो र होइन नि, तपाईँले नबोलेको होइन र होइन नि, तपाईँले त बोल्नु भएको, तपाईँले देखाउनु भएको, तर उसको कान र उसको आँखा बन्द भएको कारणले गर्दा नदेखेको। आज हामी आत्मिक रूपमा पनि यस्तै भएका छौँ। हाम्रो आत्मिक कान र हाम्रो आत्मिक आँखाहरू बन्द भएको कारणले परमेश्वरलाई हामी देख्दैनौँ अनि परमेश्वर हामीसँग बोलेको कुरा हामी सुन्दै सुन्दैनौँ। त्यसकारण म आज तपाईँहरूसँग यो उत्साह बाँड्न चाहे मेरो प्रिय मित्र, परमेश्वर बोल्नुहुन्छ, अब सुन्नको लागि आफूलाई तयार गर्नुहोस्। सोलोमन राजासँग एकचोटि दाँजेर हेर्नुहोस् त, कि सोलोमन राजासँग परमेश्वर बोल्नु भएन? बोल्नुभयो। सोलोमन राजासँग परमेश्वर सपनामा प्रकटीकरण हुनुभएको छ। परमेश्वरले सोलोमन राजालाई सपनामा नै आशिष दिनुभएको, सपनामा नै बुद्धि दिनुभएको, सपनामा नै परमेश्वरले प्रतिज्ञा गर्नुभएको। सोलोमनले के गरेको छ हेर्नुहोस् त, त्यो प्रतिज्ञालाई घोषणा गर्यो, दाबी गर्यो, अनि त्यस प्रतिज्ञा अनुसार पनि ऊ चलेको हामीले देख्न पाउँछौँ। यसबाट हामी के बुझ्छौँ त भन्दा नि, परमेश्वर सधैँभरि बोल्नुहुन्छ, बोल्न तयार हुनुहुन्छ, तर के हामी त्यो कुरा सुन्नलाई तयार छौँ या छैनौँ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हामीले एउटा महत्त्वपूर्ण कुरालाई सिक्नुपर्छ।
म परमप्रभुको वचन सुन्नलाई, परमेश्वरको आवाज सुन्नलाई तयार छु भनेर तपाईँले आफूलाई तयार गर्नुपर्छ। अब तयार छु भनेर मात्रै हुँदैन, शब्द बोलेर मात्रै हुँदैन। यो त धेरैले बोल्छन्, यो भिडियो जतिजनाले हेर्नुहुन्छ सबैले भन्नुहुन्छ ल म सुन्न तयार छु। तर सुन्न तयार छु भन्नुको अर्थ चाहिँ के हो त भन्दा नि, तपाईँले परमेश्वरको वचन मान्न तयार छु भन्न खोजेको। म आजदेखि परमेश्वरको वचन मान्छु, परमेश्वरले भनेको मान्छु, परमेश्वरको योजनालाई मान्छु, परमेश्वरले जे बोल्नुहुन्छ म त्यो पुरा गर्छु भन्न खोजे भन्नु कुरा हो। अनि तपाईँले यो कुरालाई पुरा गर्नुपर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरले भन्नुभएको छ, माग त म तिमीलाई दिनेछु, खोज त तिमीले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उगारिनेछ भनेर उहाँको वचनमा लेखिएको छ। आज तपाईँले प्रभुसँग माग्नुहोस् न, प्रभु तपाईँ अरूसँग सपनामा बोल्नुहुन्थ्यो, सोलोमन राजासँग सपनामा बोल्नुभयो, युसुफसँग तपाईँ सपनामा बोल्नुभयो, मसँग पनि सपनामा बोल्नुहोस् भनेर परमेश्वरलाई भन्नुहोस् त। परमेश्वरले तपाईँसँग बोल्न सक्नुहुन्छ। मरियमसँग सपनामा बोल्नुभयो, त्यहाँनिर तपाईँको मरियमको श्रीमान युसुफसँग परमेश्वर सपनामा बोल्नु भएको छ। अनि के आज तपाईँ र मसँग बोल्नुहुन्न? बोल्नुहुन्छ। अब हामीले एकचोटि प्रभुसँग माग्नु पर्यो, हामीले भन्नु पर्यो, प्रभु तपाईँको पवित्र आत्मा मलाई दिनुहोस् अनि मेरो जीवनलाई सुधार गरिदिनुहोस्, म तपाईँको उपस्थितिलाई थेग्न सक्ने, तपाईँको आवाजलाई सुन्न सक्ने मलाई बनाउनुहोस् भनेर तपाईँले जब प्रभुसँग प्रार्थना गर्नुहुन्छ नि, उहाँले तपाईँ र मेरो कानलाई, तपाईँ र मेरो आँखालाई खोलिदिनुहुनेछ अनि उहाँले हामीलाई विजय दिनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आज हामी धेरैजना व्यक्तिले विरोध गरेको सुन्छौँ, है हुँदैन अहिलेको समयमा सपना दर्शन भन्ने कुरा, चङ्गाई र प्रेरित सेवकाई भन्ने कुरा अहिले हुँदैनन् भन्ने कुरा हामी सुन्छौँ। अब उहाँहरूको लागि हुँदैन, यसमा हामीलाई विरोध गर्नु छैन। तपाईँले विरोध नगर्नुहोस्, म पनि गर्दिनँ, तपाईँ पनि नगर्नुहोस्, किनभने विरोध गर्ने अधिकार हाम्रो छैन। न्याय गर्ने अधिकार परमप्रभुको परमेश्वरले गर्नुहुन्छ। किनभने हाम्रो परमेश्वरको शक्ति न हिजो घटेको थियो, न आज घट्छ, न भोलि घट्छ। किन शताब्दीले परमेश्वरको शक्ति घट्दैन। कि यो अहिलेको एआई संसारभन्दा परमेश्वर सानो हो र? होइन नि मेरो प्रिय मित्र, परमेश्वर त यी सबै कुराको निर्माणकर्ता हुनुहुन्छ, बनाउने व्यक्ति हुनुहुन्छ। तपाईँलाई लाग्छ होला यो शैतानबाट, त्यो शैतानबाट, होइन मेरो प्रिय मित्र। बुद्धि परमप्रभुले दिनुभएको, अभिषेक परमेश्वरले दिनुभएको, आशिष परमेश्वरले दिनुभएको, छुटकारा र चङ्गाई परमेश्वरले दिनुभएको, ज्ञान र महिमाका कुरा परमेश्वरले दिनुभएको भनेदेखि यो कसरी अन्धकारबाट हुन सक्छ? यसलाई अन्धकारले चलाउन नदिनको लागि के हामीले प्रयोग गर्नु पर्यो नि त। आशिषका कुरालाई हामी प्रयोग गर्न छोडिदिने, परमेश्वरको अनुग्रहका कुरा हामी प्रयोग गर्न छोडिदिने अनि शैतानको भनिदिने। आज धेरैजना व्यक्ति चङ्गाईलाई मान्दै मान्दैनन्, उनीहरूले भन्छन् चङ्गाई त शैतानबाटको हो। धेरैजना व्यक्तिहरूले दर्शन अगमबाणी महिमाका कुरा मान्दै मान्दैन, उनीहरूले भन्छन् यो त शैतानबाटको कुरा। ए शैतानले अभिषेक गर्न सक्छ, शैतानले चङ्गाई गर्न सक्छ, शैतानले दर्शन दिन सक्छ, शैतान सपनामा बोल्न सक्छ भने के परमेश्वर शैतानभन्दा पनि सानो हुन्छ त? के परमेश्वर शैतानले गर्न सक्ने काम पनि परमेश्वरले गर्न सक्नुहुन्न त? हेर्नुहोस् त विचार तपाईँको मेरो प्रिय मित्र, परमेश्वर र शैतानको दाँजो गर्न मिल्छ? कहिले पनि मिल्दैन। किनभने शैतान त परमप्रभुको एउटा सृष्टिको एउटा अङ्ग मात्रै हो मेरो प्रिय, जसलाई हामीले याद गर्दै गर्दा भन्छ नि सूर्य र तिलको दानालाई जोड्दा कस्तो हुन्छ होला, अनि त्यस्तै हो मेरो प्रिय मित्र। त्यसकारण शैतानले गर्न सक्ने सामर्थ्यका कुरा, शैतानले गर्न सक्ने शक्तिको कुरा, ऊ हिजो पनि त्यत्तिकै सामर्थ्य थियो, आज पनि त्यत्तिकै सामर्थ्य छ भनेर सबैजना मान्न तयार छन्। तर परमेश्वरको शक्ति चाहिँ हराएर गयो, परमेश्वरले आजको दिनमा काम गर्नुहुन्न भनेर धेरैजना व्यक्तिले भन्दैछन् भने यो कहाँबाट हुँदैछ? एकचोटि तपाईँ आफैले विचार गर्नुहोस्। त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु, परमेश्वर हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँ सपनामा नै बोल्नुहुन्छ, दर्शनमा नै बोल्नुहुन्छ, अगमवाणीमा नै बोल्नुहुन्छ, प्रकाशमा नै बोल्नुहुन्छ। अनि यसै अभिषेकद्वारा परमेश्वरको महिमा तपाईँ र मेरो जीवनमा पनि आउँछ। अनि तपाईँहरूलाई पनि लाग्छ कि हामी परमेश्वरको वचन सिक्नुपर्छ, परमेश्वरको उपस्थितिमा जानुपर्छ भन्ने तपाईँलाई लाग्छ भने आउनुहोस्, हामीसँग जोडिनुहोस्। हाम्रो बेथेल मण्डली छ, मण्डीकटारमा छ। तपाईँहरू नजिक हुनुहुन्छ भने आउनुहोस्, हामी सँगै बसेर प्रभुको सेवा गरौँ, प्रभुको आराधना गरौँ। परमेश्वर के आज पनि हामीसँग बोल्न सक्नुहुन्छ? के परमेश्वरको उपस्थिति आज पनि हाम्रो जीवनमा छ? के परमेश्वरको चङ्गाइले अहिले पनि हाम्रो जीवनमा काम गर्छ भन्ने तपाईँलाई लाग्दैछ भने आउनुहोस्, एकचोटि भेट्नुहोस्, हामीसँग भेटघाट गरौँ, हामी बसौँ, सँगै बसौँ, परमेश्वरको वचनहरू सिकाउँ। अनि तपाईँलाई मण्डलीको खाँचो छ, तपाईँले मण्डली पाइरहनु भएको छैन भने बेथेल मण्डली तपाईँको निम्ति एउटा कारण बन्न सक्छ, आशिषको कारण बन्न सक्छ, परमेश्वरसँग जोड्ने एउटा माध्यम बन्न सक्छ। त्यस कारण आउनुहोस्, हामी सँगै बसेर प्रभुको सेवा गर्न सक्छौँ। तल दिएको वाट्सएप नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि बेथेल टिभीलाई तपाईँ जोडिन सक्नुहुन्छ। बेथेलको फेसबुक पेज छ, त्यहाँ तपाईँ जोडिन सक्नुहुन्छ अनि हामी सँगै बसिकन प्रभुको आराधना गर्न सक्छौँ। र साथै तपाईँ विदेशमा पनि हुनुहुन्छ होला, तपाईँलाई लाग्छ अझै प्रभुको वचनमा सिक्नुपर्छ भनेदेखि हामीसँग जोडिनुहोस्। तपाईँको कुनै प्रश्नहरू छ तल कमेन्टमा लेख्नुहोस्, तल दिएको वाट्सएप नम्बरमा पठाउनुहोस्। हामी ती विषयहरूलाई लिकन तपाईँहरूसँग छलफल गर्नेछौँ, प्रार्थना गर्नेछौँ। अनि कतिजनाले प्रार्थनाका विषयहरू राख्नुहुन्छ अनि हामी उहाँको लागि प्रार्थना पनि गर्छौँ। अनि कतिजनाले चाहिँ डाइरेक्टली फोनै गर्नुहुन्छ। कतिपल्ट म आफै व्यक्तिगत रूपमा काम पनि गर्छु, मेरो आफ्नो छुट्टै व्यवसाय पनि छ, त्यो काम पनि गर्नुपर्ने भएको कारणले गर्दा कतिपल्ट म भ्याउँदिनँ फोन उठाउनलाई। तर हजुरले म्यासेज गर्नुभयो भने म भ्याएको समयमा त्यो म्यासेजलाई हेर्छु अनि सकेसम्म रिप्लाई दिन्छु र तपाईँहरूको निम्ति प्रार्थना हामी गर्नेछौँ, किनभने प्रभुको राज्य प्रार्थनाको राज्य हो। मैले तपाईँको जीवनमा कुनै पनि परिवर्तन ल्याउन सक्दिनँ मेरो प्रिय मित्र, तपाईँले मेरो जीवनमा केही पनि परिवर्तन ल्याउन सक्नुहुन्न। परिवर्तन ल्याउने मानिस होइन, परिवर्तन ल्याउने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई जुनैसुकै ठाउँबाट पनि लिनुहुन्छ, आशिष गर्नुहुन्छ अनि छुटकारा दिनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, म आज हजुरसँग यही कुरालाई बोल्न चाहेँ। परमेश्वर आज पनि सपनाद्वारा बोल्न सक्नुहुन्छ, परमेश्वर आज पनि दर्शनद्वारा हामीसँग बोल्न सक्नुहुन्छ अनि उहाँले हामीलाई आशिष, अभिषेक र अनुग्रह गरिकन ठुलो छुटकारा र स्वतन्त्रतामा लान सक्नुहुन्छ। हामी सँगै बसिकन प्रभुको आराधना र महिमामा जोड्यौँ है। तपाईँ यदि बुढानीलकण्ठ एरियामा हुनुहुन्छ, कपनी एरियामा हुनुहुन्छ होइन, तपाईँ यता गोल्फिटार मण्डीखटार एरियामा हुनुहुन्छ भने आउनुहोस्, हामी सँगै बसेर प्रभुको आराधना गरौँ, प्रभुको नाउँको महिमा अनि घोषणा गरौँ। कतिजना तपाईँहरू महिमा जाने हुनुहुन्छ, सच्चाइ जाने हुनुहुन्छ, तपाईँले प्रभुको वचनलाई खानुभयो, परमेश्वरको वचनलाई सिक्नुभयो। अब तपाईँभित्र एक प्रकारको जोस आएको छ, मैले यति खाएर पुग्दैन, वास्तवमा म सत्यबाट अझै पनि अलग छु भन्ने तपाईँलाई लाग्दैछ भने आउनुहोस्, हामीसँग बसेर केही कुरा सिकौँ, छलफल गरौँ, ताकि तपाईँले सिक्नुपर्ने कुराहरूलाई परमेश्वरले अझै पनि तपाईँको बिचमा ल्याउन चाहँदै हुनुहुन्छ। किनभने हाम्रो परमेश्वरको वचन चाहिँ यति थोरै होइन, उहाँ चाहिँ अथाह हुनुहुन्छ अनि उहाँको प्रेमले तपाईँलाई भर्न चाहनुहुन्छ। तपाईँको जीवनमा त्यो आशिष, तपाईँको जीवनमा त्यो छुटकारा, त्यो स्वतन्त्रता परमेश्वर ल्याउन चाहनुहुन्छ। त्यसकारण प्रभुलाई भन्नुहोस्, प्रभु यदि तपाईँ साँचो हुनुहुन्छ र मेरो जीवनमा काम गर्न चाहनुहुन्छ भने मलाई सहायता गर्नुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको दिन तपाईँको उपस्थिति र तपाईँको ठुलो अनुग्रहलाई म धन्यवाद दिन्छु। हामीले यसरी सपनाद्वारा परमेश्वर बोल्नुहुन्छ भन्ने कुरालाई प्रभु घोषणा गर्ने एउटा मौका दिनुभयो, म तपाईँलाई धन्यवाद दिन्छु। यो प्रार्थनामा खडा हुने जतिजना पनि तपाईँका छोराछोरी हुनुहुन्छ, उहाँहरूसँग नि तपाईँ सपनामा बोल्नुहुन्छ, तर कतिपल्ट उहाँले बुझ्नुहुन्छ, कतिपल्ट बुझ्नुहुन्न। अनि प्रभु तपाईँ परमेश्वर उहाँहरूलाई सहायता गरिदिनुहोस्, उहाँहरूलाई त्यो सपनाको अर्थहरू खोलिदिनुहोस् अनि वास्तवमै तपाईँ उहाँहरूसँग के कुरा बोल्दै हुनुहुन्छ त्यो कुरा बुझ्नको लागि तपाईँको ज्ञान, तपाईँको बुद्धि अनि तपाईँको समझशक्ति उहाँलाई दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, कुनै दुर्बलता र कमजोरीले उहाँलाई छुन नपाएको होस्, कुनै अन्धकारको शक्ति र दुष्टको अधिकारले काम गर्न नपाएको होस्, अनि ती सबै कुरामाथि येशू तपाईँको रगत लगाई विजय गर्नुहोस् र सबै कुराले तपाईँको नाउँको महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी डराउनु पर्दैन, निराश हुनु पर्दैन, हामी ढुक्क भएर अगाडि बढ्न सक्छौँ, किनभने हाम्रो परमेश्वर हामीलाई विजय दिन तयार हुनुहुन्छ। अनि उहाँको विजय चाहिँ केवल परमेश्वरको सामर्थ्य अनि उहाँको उपस्थितिले हामीलाई गर्न सक्छ, अनि येशूको रगतले गर्न सक्छ, अनि उहाँको कलवरीको क्रुसको दुःखले गर्न सक्छ, उहाँले सहनुभएको कोराको चोटले गर्न सक्छ। त्यसलाई विश्वास गर्नुहोस्, अगाडि बढ्नुहोस्, परमेश्वरले सहायता गर्नुहुन्छ। प्रार्थना गर्नुहुन्छ, धेरै नै गर्नुहुन्छ, त्यसको लागि परमेश्वरले तपाईँलाई आशिष दिनु नै हुनेछ। अझै धेरै वचन अध्ययन गर्नुहोस् र प्रार्थनामा तपाईँले यसरी प्रभुसँग माग्नुहोस्, पवित्र आत्मा तपाईँ मलाई अगुवाई गर्नुहोस्, किनभने तपाईँको अगुवाई बिना म केही पनि गर्न सक्दिनँ। किनभने अगुवाई, छुटकारा र स्वतन्त्रता मानिसले दिन सक्दैन, परमेश्वरले दिने हो। अनि परमेश्वरले तपाईँलाई सबै कुरामा आशिष गर्नुहुनेछ। र तपाईँहरू कतिजनाले अब यसरी पनि कमेन्ट गर्नुहुन्छ, मैले यस्तो सपना देखेँ, यसको अर्थ के होला? अनि म सपनाको अर्थ बताउन सक्ने व्यक्ति चाहिँ होइन मेरो प्रिय मित्र, म हजुरको निम्ति प्रार्थना गर्न सक्छु। अनि तपाईँले कमेन्टमा लेख्नुहुन्छ, खुसी लाग्छ, लेख्नुहोस्, त्यसलाई नराम्रो मैले भन्न खोजेको होइन, तर कतिवटा मैले त्यसको कमेन्ट रिप्लाई गर्न सक्दिनँ, किनभने तपाईँको सपनाको अर्थ म खोल्न सक्दिनँ। तर म हजुरको लागि प्रार्थना गर्न सक्छु। अनि तपाईँले चाहिँ यसरी प्रार्थना गर्नुहोला, प्रभु यो सपना त तपाईँले मलाई दिनुभयो, यसको अर्थ खोल्ने सामर्थ्य पनि तपाईँले मलाई दिनुभएको होस्। किनभने हरेक सपनाको अर्थ मानिसहरूले खोल्न सक्छन् नै भन्ने छैन, किनभने मानिसहरूलाई त्यो सबै वरदान हुँदैन, तर परमेश्वर सबै कुरा खोल्न सक्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा सबै कुरालाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारण उहाँसँग नै तपाईँले आफ्नो प्रार्थनाका विषयहरूलाई राख्नुभयो भने अझै महत्त्वपूर्ण हुन्छ। र तपाईँहरूका त्यस्ता विषयहरू पनि तपाईँले हामीलाई दिन सक्नुहुन्छ कि अब यो विषयमा चाहिँ म सिक्न चाहन्छु है, परमेश्वरको वचनबाट यो विषयमा तपाईँले बोल्नुहोस् भन्ने तपाईँलाई लाग्छ भने त्यो विषयहरू तपाईँले पठाउन सक्नुहुन्छ। हामी त्यो विषयलाई अध्ययन गर्नेछौँ र फेरि पनि अर्को भिडियोमा हामी त्यो विषयमा तपाईँहरूसँग बातचित गर्नेछौँ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ। यसलाई धेरैभन्दा धेरै मानिसहरूसँग पुर्याउनुहोस् ताकि उहाँहरूको हृदयको एउटा जिज्ञासा परमेश्वरले शान्त गरिदिनु भएको होस् र परमेश्वरको महिमा उहाँहरूको जीवनबाट भएको होस्। तपाईँहरूका कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। ती विषयलाई लिकन हामी प्रार्थना गर्नेछौँ र हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस्। बेथेल टिभी, बेथेल मण्डली अनि हाम्रो सम्पूर्ण सेवकाईमा परमेश्वरको हात र परमेश्वरको अनुग्रह रहन सकेको होस् भनिकन हुन्छ। सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।